असारको झरी यस्तो छ साथीहरू, लु हेर्नुहोस् है। 4-5 दिन भइसक्यो, बिहान रातिदेखि बिहान बेलुका दिउँसो जहिले पानी एकछिन ओभाएको जस्तो गर्छ, फेरि झरी। यो झरीले चाहिँ कहाँ कति क्षति गरिसक्यो, के गर्नु। यो प्रकृतिको नियमलाई कसैले रोक्न छेक्न केही गर्नै नसकिने जस्तो छ। हामीले यसलाई एक्सेप्ट गर्नै पर्ने। हेर्नुहोस्, लुगाहरू नसुकेर यस्तो गरेर गरिएको छ, भित्र पनि त्यसरी नै सुकाइएको छ। यहाँ हेर्नु होला, यसमा पनि यस्तै छ हजुरहरू। झरी यत्तिकै छ, बिहान बेलुका दिउँसो साँझ राति यस्तो छ। यो असारको महिना यस्तै। हाम्रो कान्छी पनि बाहिर कुद्नु नपाएर यसरी बसिरहेछ। गीत गाइदिउँ के हो कान्छीको? असारे महिनामा पानी पर्यो रुझाउने, एक्लो यो मेरो मन कसरी बुझाउने, भन्थिन् है मैच्याङले रुँदै धरर, नौ डाँडा पारी छ कम्पनी सहर, बिछोडको बेलामा, बिछोडको बेलैमा, असारे महिनामा पानी पर्यो रुझाउने, एक्लो यो मेरो मन कसरी बुझाउने, भन्थिन् है मैच्याङले रुँदै धरर, नौ डाँडा पारी छ कम्पनी सहर, बिछोडको बेलैमा, बिछोडको बेलैमा। मनै रुवाउने न्याउलको बोली, यस बेला मैच्याङ के गर्दै होली, सिँढीमा बसेर के के कुरा सोच्दै हो, मलाई नै सम्झेर कहिले हाँस्दी हो, कहिले रुँदी हो, मलाई नै सम्झेर, मलाई नै सम्झेर। असारे महिनामा पानी पर्यो रुझाउने, एक्लो यो मेरो मन कसरी बुझाउने, भन्थिन् है मैच्याङले रुँदै धरर, नौ डाँडा पारी छ कम्पनी सहर, बिछोडको बेलैमा, बिछोडको बेलैमा। धन्यवाद।